सबैलाई सेवा।
विशेष गरी आजको यो संयुक्त कार्यक्रम हाम्रो एउटा ढुङ्गाले दुईटा चरा मार्ने हाम्रो प्रयास हो, जसमा हामी गोर्खाहरूको नागरिकता निरन्तरताको अभियानको विषयमा पनि यहाँहरूलाई के भइराखेको छ, यो तातो गतिविधि प्रत्यक्ष नेपालमा अभियान गरेर भर्खरै फर्कनु भएको हाम्रो बीजीएनसीसीसी युके नेपालका प्रमुख सल्लाहकार कृष्ण राईज्यूको मुखारबिन्दुबाट चाहिँ हामी उहाँहरूलाई तपाईँ हामीलाई प्रश्न अवगत गराउने एउटा अवसर मिलोस् र त्यस्तै गरी हाम्रो समानताको आन्दोलनको विषयमा अहिले G2G वार्ताको विषयमा केसम्म पुगिराखेको छ र अहिले हामी कुन चरणमा छौँ भन्ने विषयमा ठोस रूपमा चाहिँ यो वार्ताको पहल गरिराख्नुभएका हाम्रा मेजर जुत साहबको उहाँको प्रत्यक्ष उपस्थिति अथवा उहाँकै मुखारबिन्दुबाट चाहिँ हामी प्रष्ट रूपमा जानकारी पाउने हिसाब किताबले यो संयुक्त कार्यक्रम आयोजना गरेका छौँ। र अन्तमा यहाँहरूलाई जे जे जिज्ञासा छ नागरिकताको सम्बन्धी र पेन्सनको सम्बन्धी यो पनि यहाँहरूले राख्न सक्नुहुनेछ। हामी भलाकुसारी गर्नेछौँ। हामी थोरै छौँ तर हामी तन मन वचनले यो अभियानलाई आत्मसात गर्ने, यो आन्दोलनलाई आत्मसात गर्ने मान्छेहरू भेला भएका छौँ। यो धेरै ठुलो मासले मात्रै परिवर्तन गर्छ अथवा आन्दोलन सफलता गर्छ भन्ने कुरो त्यो कतिवटा ठाउँमा त्यो प्रमाणित हुँदैन। तर मान्छे जे जति छ दिलो ज्यानले आफ्नो भित्र आन्तरिक आत्माले नै यसलाई स्वीकारेर अथवा त्यसरी लागेको छ भने मात्रै आन्दोलन सफल हुन्छ। त्यस्तै गरी हामी जे जति छौँ हामीले हाम्रो यो जे जति जानकारीहरू हुन्छ र हाम्रो अभियानको कुराहरू हुन्छ यो कुरो चाहिँ हाम्रो समुदायमा प्रचार प्रसार गर्नेछौँ र आफ्नो आफ्नो समुदायबाट साथी सङ्गीबाट चाहिँ पहल गर्नेछौँ भन्ने मलाई विश्वास लागेको छ। र अब यो एउटा कुरो यहाँ साथीहरूबाट धेरैजना मान्छेहरूबाट एउटा कुरो के प्रश्न उठिराखेको छ भनेदेखि यो गोर्खाहरूको नागरिकता निरन्तरताको अभियान नेपाल सरकारसँगको कुरो भयो र सत्याग्रहले उठाइराखेको यो के अरे समानताको आन्दोलन ब्रिटिस गभर्मेन्टसँगको भयो। त्यसले गर्दाखेरि यो किन एउटै मञ्चमा अथवा एउटा किन एक गोर्खा सत्याग्रहले र किन बीजीएनसीसी उनीहरूले सँगै काम गरिराखेको छन्, यो कन्फ्युज भयो भन्ने खालको प्रश्नहरू मान्छेहरूले यदा कदा उठाएको सुनिन्छ। तर यो कुरो बुझ्न के जरुरी छ भने गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समितिको मञ्चबाट चाहिँ ब्रिटिस गोर्खाहरूको नागरिकता निरन्तरताको अभियान आरम्भ भयो। त्यसको मतलब बीजीएनसीसीको अभियान र गोर्खा सत्याग्रहको आन्दोलन भनेको एउटा सिक्काको दुईटा पार्ट हो। तपाईहरुलाई त्योभन्दा अलिकति अगाडिको कुरा गरौँ। यो बीजीएनसीसीले नागरिकताको अभियान 2011मा यहाँ जम्मा चारवटा संस्थाहरू हुँदाखेरि जस्तो गेसो समावेश थिएन त्यतिखेर, बिगेसो, युबिजिएन, बीजीडब्लुएस र नेसा चारवटा संस्थाले 2011मा चाहिँ नेपाली दूतावासमा गएर नेपाल सरकारलाई पहिलोचोटि आधिकारिक रूपमा ज्ञापन पत्र बुझाएर आरम्भ गरेको यो बीजीएनसीसीको अथवा नागरिकताको अभियान हो। र त्यसैलाई पछाडि 2013मा सत्याग्रह संयुक्त सङ्घर्ष समिति त्यतिखेर चाहिँ जम्मा छवटा संस्थाहरू थियो गोर्खा संस्थाहरूको सहमतिमा गोर्खा सत्याग्रह संयुक्त सङ्घर्ष समिति गठन भयो र त्यही समितिको मातहतमा चाहिँ 2014 जुलाई 6 तारिक BGNCC UK गठन भएको र जहिले तहिले सुरुदेखि हामीले के कुरा गरिराखेका छौँ भनेदेखि BGNCC अथवा नागरिकताको अभियान भनेको यो गोर्खाकै अभियान हो। यदि ब्रिटिस गभर्मेन्टले अथवा नेपाली गभर्मेन्ट र ब्रिटिस गभर्मेन्टको के अरे सन्धि सम्झौता अन्तर्गत गोर्खा भर्ती नै नहुने भए ब्रिटिस गोर्खाहरूको हाम्रो नागरिकताको मुद्दा समस्या नै सिर्जना हुने थिएन, होइन? र हाम्रो के अरे यो समानताको समस्या नै सिर्जना हुने थिएन। त्यसले गर्दाखेरि हामी पीडित पक्ष एउटै हो। हामीलाई नै नागरिकता पनि हामीलाई नै चाहिएको छ, समानता पनि हामीलाई नै चाहिएको छ। अब गोर्खाको लागि फाल्टो फाल्टै संस्थाहरू खुलेर मात्रै केही पनि हुनेवाला छैन। त्यही भएर चाहिँ हामीले यही संस्थाबाट नागरिकता र समानताको आन्दोलनलाई दुईटा विभाग बनाएर परिचालन गरौँ भनेर हामीले सल्लाह गऱ्यौँ र त्यसको अलिकति पछाडिबाट चाहिँ हामीले के विचार गऱ्यौँ भने अलिकति पृथक बनाएर लैजाउँ, एउटा संस्था बनाएर लैजाउँ भनेर हाम्रो कृष्णजीसँग हामीले सल्लाह गऱ्यौँ र लो सत्याग्रहको अभियान तपाईँले ड्राइभ गरेर लानुहोस् र यो नागरिकताको अभियान चाहिँ मेरो नेतृत्वमा म ड्राइभ गरेर लान्छु भनेर हामीले एउटा आन्तरिक समझदारी गरेको। तर हामी एक आपसमा म सत्याग्रहमै छु, सत्याग्रहको प्रमुख सल्लाहकार छु, उहाँ नागरिकताको प्रमुख सल्लाहकार हुनुहुन्छ। त्यसले गर्दाखेरि यो दुईटा कुरोलाई अलग गर्न जरुर छैन, अलग गर्नु पर्दैन। किनभने सत्याग्रहले अहिलेसम्म यो नागरिकताको अभियानमा सहयोग नगर्ने अथवा आफ्नो के अरे आफ्नो अपनत्व नगर्ने र इन्डिपेन्डेन्टली नागरिकता अभियानलाई छोड्ने भनेदेखि यो स्तरमा जाने थिएन। त्यसको ज्वलन्त उदाहरण तपाईँहरूलाई थाहा छ, विगत 5-6 महिना हाम्रो कृष्णजी नेपाल गएर नागरिकता आन्दोलनलाई कुन स्तरसम्म माथि पुर्याउनु भएको छ त्यो कुरो त तपाईँहरू सबैलाई थाहा छ नि। त्यसले गर्दाखेरि यो दुईटा कुरो फरक फरक गर्नुहुन्छ, मिक्सअप गर्नु हुँदैन भन्ने कुरो चाहिँ यो साथीहरूको, यो प्रतिक्रियावादी साथीहरूको कुरोहरू मात्रै हो। यसमा कसैले पनि के अरे अस्पष्ट रूपमा अथवा यसले यसो गर्दाखेरि हाम्रो अभियान निष्क्रिय हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूले नबुझिदिन म विनम्र अनुरोध गर्दछु। अब म नागरिकताको मात्रै कुरा गरौँ। यो नागरिकता निरन्तरताको विषयमा यो कति इम्पोर्टेन्ट छ र यो कति जटिल बन्दै गएको छ भन्ने विषयमा तपाईँहरूलाई पनि थाहा नै छ होला। र एउटा सानो उदाहरण, एउटा अहिले बेलायतको परिस्थिति अथवा यहाँको स्थितिको विषय मात्रै कुरा गरौँ। यो अहिले एउटा रिफर्म युके भन्ने एउटा पार्टी जुन चाहिँ नाइजल फराजले लिड गरिराख्नु भएको छ, जसले चाहिँ पहिले पहिले ब्रेक्जिट पार्टी भनेर खोल्नु भएको थियो। त्यो ब्रेक्जिट युरोपियन युनियनबाट ब्रेक्जिट भइसकेपछि चाहिँ त्यही ब्रेक्जिट पार्टी चाहिँ रिफर्म युके पार्टी भएको छ र उनीहरूको अवधारणाहरू अहिले सार्वजनिक भइराखेको छ र कति ठाउँमा मान्छेहरूलाई अलिकति के अरे आतुर पनि बनाइराखेको छ, उत्सुक पनि बनाइराखेको छ र उनीहरूले भनिराखेको छ कि अब इमिग्रेन्टहरू, इलिगल इमिग्रेन्टहरूको यो त असाइलमहरूको अथवा विदेशीहरूको आइएलआरहरू रिभोक गरेर डिपोर्टेसन गर्ने खालको कुराहरू ल्याइराखेको छ। अनि हो यो स्थितिमा हाम्रो गोर्खाहरू, गोर्खाको सन्तानहरूको पनि पछि नपर्ला भन्न सकिँदैन। यो देशको राष्ट्रिय परिस्थितिहरू, उनीहरूको राष्ट्रिय राजनीतिहरू परिवर्तन हुँदाखेरि नसोचेको कुराहरू हुन सक्छ। र अब त्यो स्थितिमा यदि हामी गोर्खा र गोर्खाको सन्तानको आइएलआरमा पनि प्रश्न उठ्ने स्थिति बन्यो भने हामी गोर्खा अथवा गोर्खाको परिवारले यहाँ बाध्य भएर कनेको त्यो गरेर यहाँ बस्नुपर्ने हो भनेदेखि चाहिँ यहाँको नेचुरलाइज गर्नुपर्ने हुन्छ, अर्थात् यहाँको रातो पासपोर्ट लिनुपर्ने स्थिति आउन सक्छ। र त्यतिखेर यहाँको नेचुरलाइज गर्ने बित्तिकै अहिले नेपालको वर्तमान स्थिति अथवा वर्तमान नियम कानुन नै रहिरहने हो भनेदेखि हाम्रो नेपालको नागरिकता त खारेज भयो अथवा निष्क्रिय भयो। त्यसले गर्दाखेरि हाम्रो नेपाली नागरिकता त्यसरी गुम्ने स्थिति बनिराखेको छ। र भोलि अब यो देशको राजनीतिक परिस्थिति बिग्रेर यहाँबाट चाहिँ अब विदेशीहरू धपाउने अथवा जस्तो भुटानको जस्तो स्थिति बन्यो भने नेपालको नागरिकता पनि गयो अनि बेलायतले पनि धपायो भने अनि हामी बेलायती शरणार्थी बनेर कुन देशमा जाने? यो स्थिति आउँदैन भन्न सकिँदैन हजुर, किनभने कुनै पनि देशमा राजनीतिक घटना परिघटनाहरूले एकछिनमा अनेकौँ किसिमको परिवर्तन ल्याउँछ। जस्तो नेपालमा हेर्नुहोस्, यो जेनजीको आन्दोलन, यो परिवर्तन कसले कल्पना गरेको थियो यस्तो हुन्छ? त्यसले गर्दाखेरि हाम्रो अथवा मेरो विशेष अनुरोध चाहिँ के हो भने हामी जे जतिसुकै जति नै वर्ष यो बेलायतमा बसे पनि हामी यहाँ विदेशी नै हौँ। यहाँको के अरे नेचुरलाइज गर्नुहोस्, जेसुकै गर्नुहोस्, तर यहाँको कुनै दिन यहाँको राजनीतिक परिस्थिति बिग्रियो भनेदेखि हामी यो देश छोडेर जानुपर्ने स्थिति पनि आउन सक्छ। त्यसले गर्दाखेरि हामीले पाइराखेको हाम्रो वंशज नेपाली नागरिकता चाहिँ हामीले कुनै हालतमा छोड्नु हुँदैन, त्यसलाई चाहिँ बचाइराख्नुपर्छ भनेर हामी अहोरात्र खटेको कुरो चाहिँ त्यो हो। र त्यसले गर्दाखेरि यो विषयमा तपाईँहरू यहाँहरू सम्पूर्ण र आफ्नो हाम्रो शाखा सन्तान सबैलाई अवेर गरौँ भन्ने यहाँहरूसँग विनम्र अनुरोध गर्दछु। र अब यसको लागि अब डिटेलली यहाँहरूलाई भनिराख्नु जरुर छैन। हामीले अहिलेसम्म माग गर्दै आएको विधेयक अथवा संशोधन के अरे संविधान संशोधन गरेर ऐन कस्तो खालको बनाउन चाहिराखेका छौँ भन्ने विषयमा चाहिँ यहाँहरूले कति सुनि पनि सक्नुभएको छ। हाम्रो भनाइ सिधै कानुनी भाषाहरूमा कस्तो तरिकाले लेख्छ, कानुनी भाषाहरू फरक हो, तर हाम्रो माग भनेको चाहिँ के हो भने ब्रिटिस गोर्खाहरूले जुन वंशजको नेपाली नागरिकता प्राप्त गरेको छन् त्यो नागरिकता यहाँ बेलायतमा र बेलायतको आईएलआर आईएलई हुँदै यहाँको अङ्गीकृत नागरिकता अथवा नेचुरलाइजेसन गरे पनि वंशजको नेपाली नागरिकता यथास्थितिमा निरन्तर रहनेछ, त्यो जस्ताको तस्तै रहनुपर्छ भन्ने हो। र अर्को कुरो, गोर्खाको सन्ततिहरू छोराछोरी नाति नातेना पनाति पनातिना जो पनि बेलायतमा जन्मन्छन् उनीहरूले पनि वंशजको आधारमा नागरिकता, नेपाली नागरिकता लिन पाउनुपर्छ। हाम्रो माग त्यही हो। मेनली ती दुईटा माग हो। त्यसको अलावा जन्म दर्ता, मृत्यु दर्तादेखि लिएर आदि इत्यादि भन्ने कुरो त्यो कानुनको फर्मेटमा आउने कुरोहरू हो। र हामीले माग गरेको त्यही कुरो हो। र हामीले विधेयकको लागि किन हो त्यही खालको विधेयकमा हामी वर्कआउट गरिरहेका छौँ। र अब अहिले यो नागरिकता अभियानको विषयमा डिटेलली कृष्णजीले बताउनुहुनेछ। र एउटा कुरो चाहिँ हामीले पहिलेको संसद, पहिलेको सरकार छँदाखेरि 6-7 महिना एकदमै व्यापक हामीले अभियान गऱ्यौँ। कृष्णजीले अहोरात्र नेपालको टिमसँग अभियान गरेर लगभग संविधान संशोधनको लागि विधेयक रेडी र जति पनि संसदहरू सबैलाई जानकारी गराउने कुरोहरू, कन्भिन्स गराउने कुरोहरू तयारी भइसकेको थियो। र संविधान संशोधन गर्ने एउटा समय अथवा म्याद मात्रै कुरिराखेको अवस्था थियो। तर अचानक जेनजीको यो के अरे अभियानले, आन्दोलनले देशमा राजनीतिक परिवर्तन भएको छ, सांसदहरू सबै संसद विघटन भएको छ, अब सरकारहरू फेरिएको छ। र यो स्थितिमा चाहिँ आम हाम्रो साथीभाइहरू र अब हामीलाई पनि एकपल्ट चाहिँ के लाग्यो भने अहो हामीले यस्तो पुर्याइसकेको फेरि पनि यसरी सबै विघटन हुँदाखेरि हाम्रो आन्दोलन फेरि जिरोमै झऱ्यो कि भन्ने खालको हामीलाई लागेको थियो। तर राम्ररी विश्लेषण गर्दाखेरि त्यो होइन। हाम्रो आन्दोलन पहिले चाहिँ हाम्रो साधारण नेताहरूलाई कन्भिन्स गराउने, ज्ञापन पत्र दिने त्यस्तो कामहरू मात्रै भइराखेको थियो। तर यसपालिको अभियानमा चाहिँ नेताहरूलाई कन्भिन्स गराउने कुरो त भएकै छ, त्यसमाथि ब्युरोक्राट्सहरूलाई, गृह मन्त्रालय, गृहको सचिवहरू जुन जुन निकायमा कुरा गर्नुपर्ने थियो त्यहाँ पनि कुरा पुगिसकेको छ। र उनीहरू भनेको ब्युरोक्राट्स भनेको स्थायी सरकार हो, उनीहरू राजनीतिक नेताहरू बदले पनि उनीहरू बदलिँदैन। त्यसले गर्दाखेरि हाम्रो डकुमेन्टहरू त्यहाँ छ र हामीलाई के विश्वास छ भने यो जेनजीको अभियानबाट, आन्दोलनबाट आउने सरकारहरू भनेको यो पहिलेको जस्तो पुरातनवादी सरकारहरू, नेताहरू अवश्य पनि आउँदैनन्। र उनीहरूलाई थाहा छ अहिलेको जमानामा ब्रिटिस गोर्खाहरू जस्तो मान्छेहरू, गोर्खाको सन्तानहरूलाई नेपाली नागरिकता निरन्तरता दिँदाखेरि कति फाइदा हुन्छ, देशलाई फाइदा हुन्छ कि बेफाइदा हुन्छ भन्ने उनीहरूलाई राम्ररी थाहा छ। र उनीहरूलाई थाहा छ अहिलेको यो ग्लोबल भिलेजमा अलिकति वाइडली नसोचिकन, अलिकति बाहिरको ऊहरूलाई आकर्षण नगरिकन, आकर्षित नगरिकन देश बन्दैन भन्ने कुरो थाहा छ। त्यसले गर्दा पनि मलाई लाग्छ अब जति सक्दो चाँडो संसद र सरकार फर्मअप भएपछि हामी यसलाई द्रुत गतिमा हामी यो अभियानलाई अगाडि बढाउँछौँ र त्यो बन्ने सरकारले हाम्रो मागलाई सम्बोधन गर्न झन् साह्रो सजिलो हुन्छ भन्ने मलाई विश्वास लागेको छ। अर्को कुरो अब अलिक संक्षेपमा कुरा गर्दाखेरि यो एउटा यो गोर्खाहरूको नागरिकता निरन्तरता अभियानको सिलसिलामा अभियान गर्दा गर्दै नचाहँदा नचाहँदै यहाँ बेलायतमा दुईटा संस्था सिर्जना भएको छ। यो नचाहँदा नचाहँदै, तर अब यसको उद्देश्य के हो, कसले के गर्यो भन्ने कुरोहरू तपाईँहरूले पनि अब विश्लेषण गर्दै जानुहोला। मुख्य गरी सिएनसिबिजी भन्ने संस्था यहाँ गठन भएको छ र त्यो संस्थाले गत महिना होला एउटा राउन्ड टेबल कार्यक्रम गरेर चाहिँ एकताको लागि पहल गर्नुभएको थियो। त्यो एकदम स्वागत योग्य नै छ। एकताको लागि पहल गर्नुपर्छ र एकता हुनैपर्छ, किनभने एकता नहुनुको कुनै के अरे कारण पनि छैन, किनकि मुद्दा एउटै हो। तर अब एकता हुँदाखेरि कस्तो तरिकाले हुने भन्ने कुरो चाहिँ मुख्य कुरो हो। किनभने संस्था संस्था कसैलाई देखाउनुको लागि एकता भएर त्यो संस्था एकता भयो है भनेर देखाउनुको लागि मात्रै एकता भएर कुनै अर्थ हुँदैन। संस्था एकता भएर चाहिँ अभियानलाई शक्ति दिन पर्यो, अभियानलाई के अरे निष्कर्षमा पुर्याउन सक्नु पर्यो। त्यसले गर्दाखेरि हाम्रो एकताको पक्षमा हामी सधैँ पक्षधर, एकताको पक्षधर हौँ, हामी एकता चाहन्छौँ। तर अब अहिलेको यो नागरिकता निरन्तरता अभियानको विषयमा एकता हुनको लागि चाहिँ प्रष्ट रूपमा के हो भनेदेखि BGNCC UK नेपालको नामबाट नेपाल सरकारमा, नेपालको संसददेखि लिएर गृह मन्त्रालय, अरू विभिन्न मन्त्रालय, राष्ट्रिय सभा सबैमा हाम्रो कागजहरू इत्यादि सबै कुरो समेटिसकेको छ।
र नागरिकताको अभियान कसले गर्दैछ भन्ने विषयमा चाहिँ उनीहरू सबैलाई थाहा छ कि बीजीएनसीसी युके नेपालले गर्दैछ। त्यसले गर्दाखेरि हामीले एकता गर्दाखेरि हामी प्रष्ट हुनुपर्छ, अबको बाँकी आन्दोलन यो बीजीएनसीसीकै नामबाट मात्रै अगाडि बढ्न सक्छ। यदि बीजीएनसीसीको नाम हटाएर सीएनसीबीजी र बीजीएनसीसी मिलेर अर्को कुनै संस्थाको नाम राख्यौँ अथवा कुनै फाल्टो के अरे सीएनसीबीजीकै नामबाट हामी अगाडि बढ्न खोज्यौँ भनेदेखि हामी फेरि ब्याक टु जिरो, हामी जिरोबाट सुरु गर्नुपर्छ। त्यसले गर्दाखेरि एकताको लागि उहाँहरूले यहाँ कोही हुनुहुन्छ भने सुन्नुहुन्छ र यदि यहाँ हुनुहुन्न भने पनि यो सायद मिडियाहरूबाट सुन्नुहोला। एकताको लागि पक्का खुल्ला हृदयले नागरिकता अभियान नै सफल पार्ने उद्देश्यले उहाँहरू पनि पोजिटिभली आउनुहुन्छ भनेदेखि चाहिँ यो अभियानलाई चाहिँ बीजीएनसीसीकै नामबाट अगाडि बढाउनको लागि उहाँहरू सहमत भएर आउनुपर्ने हुन्छ। र अर्को कुरो, उहाँहरू आउँदाखेरि जति बीजीएनसीसीले अहिलेसम्म अभियानमा के कति खर्चहरू गरिराखेको छ, त्यो खर्चको सहभागिता पनि उहाँहरूले बिहोर्ने हिसाब किताबमा आउनुपर्छ। र हामी सबै मिलेर काम गरौँ, उहाँहरूलाई हामी खुल्ला हृदयले आह्वान गर्छौँ। तर यो आफ्नो अस्तित्व बचाउने मात्रै हिसाब किताबले र आफ्नो के अरे स्वार्थ पुरा गर्ने हिसाब किताबले मात्रै चाहिँ एकताको कुरोहरू नगरौँ। र उहाँहरूसँग कुरा के अरे हामी सकारात्मक छौँ। उहाँहरू आउनुभयो भने हामी खुल्ला रूपमा सल्लाह गर्छौँ र त्यो हिसाब किताबले मात्रै एकता हुन सक्छ। खास गरी म मेरो एउटा गुनासो के छ भनेदेखि सीएनसीबीजीका हाम्रो अध्यक्षज्यूलाई यो बीजीएनसीसीबाट उहाँ बीजीएनसीसी युकेको संयोजक हुनुहुन्थ्यो, युकेको संयोजक हुनुहुन्थ्यो। त्यतिखेर उहाँबाट केही कुराहरू गलत भयो र त्यो गलत कुरोहरूलाई सुधार्नुपर्छ, त्यो गलत कुरोहरूलाई चाहिँ हामीले करेक्सन गरेर जानुपर्छ भन्दाखेरि उहाँले त्यो कुरा स्वीकार्न सक्नु भएन। जस्तो कि म उदाहरणको रूपमा भन्छु, उदाहरण होइन फ्याक्ट कुरो, उहाँले गरेको धेरै कामहरूमध्ये दुईटा कुरो चाहिँ यो बीजीएनसीसीको यो कमिटीलाई नपचेको अथवा जायज नलागेको। त्यो कुरो चाहिँ के भन्नुहुन्छ भनेदेखि हामीले जब 2021मा बीजीएनसीसी बेलायतमा दर्ता गर्यो, त्यहाँदेखि नेपालमा एउटा यसको आधिकारिक शाखा गठन गर्नुपर्छ बीजीएनसीसी नेपाल भनेर हामीले पटक पटक निर्णय गर्यौँ समितिले। तर उहाँ एउटा युकेको संयोजक मात्रै भएको हिसाब किताबले उहाँले त्यसलाई कार्यान्वयन हुनै दिनु भएन क्या, एक्लै उहाँले एक्लै कार्यान्वयन नै हुन दिनु भएन। त्यसको कारण अहिलेसम्म पनि थिएन। हिजो अस्ति कृष्णजी नेपाल गएर मात्रै एउटा आधिकारिक संस्था गठन भएर त्यो संस्थाले कति काम गरिरहेको छ। उहाँको एउटा कुरो त्यो। अर्को कुरो तपाईँहरू सबैलाई थाहा छ, उहाँले गैर आवासीय नेपाली संस्थाको उसमा चाहिँ अलिकति पहिलेदेखि यसरी मिक्सअप नहौँ, गैर आवासीय नेपालीको साथीहरू पनि हाम्रै साथीहरू, हाम्रै दाजुभाइहरू, उहाँहरूसँग हामी हातेमालो गर्दै जाउँ। तर यो नागरिकताको विषय भनेको चाहिँ उहाँहरू र हाम्रोमा ब्याकग्राउन्ड फरक छ। एउटा सिम्पल कुरो, हामी गोर्खा र गोर्खाको सन्ततिहरू बेलायत आउँदाखेरि हामी डाइरेक्ट सेटलमेन्ट राइटको भिसा अप्लाई गरेर आउँछौँ, तर गैर आवासीय नेपालीका दाजुभाइहरू, दाजुभाइ दिदीबहिनीहरू उहाँहरू विभिन्न टायरहरू पार गरेर आउनुहुन्छ, कोही स्टुडेन्टबाट आउनुहुन्छ, कोही वर्क भिसामा आउनुहुन्छ, त्यो विभिन्न छ। त्यसले गर्दाखेरि हाम्रो चाहिँ गोर्खाहरू भनेको हाम्रो त्रिपक्षीय सन्धि, सुगौली सन्धि आदि इत्यादि भएको कारणले यो नागरिकताको केसमा चाहिँ हामी अलगबाट जानुपर्छ भन्दा भन्दै उहाँले चाहिँ हामी ब्रिटिस गोर्खाहरूलाई गैर आवासीय नेपाली भनेर सम्बोधन गरी पाऊँ, गैर आवासीय गोर्खा भनी सम्बोधन गरी पाऊँ भनेर प्रधानमन्त्रीलाई ज्ञापन पत्र नै बुझाउन भ्याउनु हो। त्यसले गर्दाखेरि ल तपाईँले यस्तो तरिकाले अगाडि बढ्नुभयो भनेदेखि चाहिँ के अरे संस्थाको अभियान अर्कोतिर जान्छ। त्यसले गर्दा तपाईँलाई ससम्मान तपाईँ प्रमुख सल्लाहकारमा बसिदिनुहोस् यो समितिको भनेर प्रमुख के अरे वरिष्ठ उपाध्यक्ष वरिष्ठ सहसंयोजकलाई चाहिँ हामीले यहाँको संयोजक बनाउने भनेर समितिले निर्णय गरेको। त्यो गरेपछि उहाँले त्यो उहाँको चित्त बुझेन भने त्यही समितिमै बसेर के अरे कुरा गरेर चाहिँ त्यो के गलत छ त्यो कुरो गर्नु पर्थ्यो नि। तर उहाँ चाहिँ म अब विद्रोह गर्छु भनेर च्यालेन्जै दिएर उहाँ चाहिँ बाहिर निस्किनु भयो र बाहिर निस्केर उहाँले अर्को संस्था गठन गर्नुभयो र त्यो संस्थाले एक प्रकार के गर्यो भने हाम्रो गोर्खाहरूको एउटा सामाजिक सद्भाव बिथोल्ने काम गर्यो, एउटा जातीय एउटा मतभेद सिर्जना गर्ने किसिमको काम गरेको छ। र यो वास्तवमै उहाँले अलिकति ठुलै गल्ती गर्नुभएको हो। तर जे होस्, मान्छेले गल्ती गरे पनि अन्ततोगत्वा आफ्नो सबै कुरोहरू के अरे रियलाइज गरेर एकतामा आउने, सुध्रेर आउने मौका सबैले पाउँछ। र उहाँले एकताको कुरा गरिराख्नुभएको छ। एकताको लागि उहाँहरू सबै खुल्ला हिसाब किताबले आउनुहुन्छ भनेदेखि उहाँहरूलाई स्वागत छ। तर त्यही हो, अबको बाँकी यो नागरिकताको अभियान चाहिँ BGNCC UK नेपालकै लोगोभित्रबाट आधिकारिक रूपमा त्यसरी नै अगाडि बढ्छ। र अब भावी हाम्रो नेपालमा हुने अब यो सरकार गठन हुने बित्तिकै अथवा त्योभन्दा अगाडि हामीले उहाँको परिस्थितिहरू बुझिराखेका छौँ। उहाँको अलिकति अनुकूल परिस्थिति बन्ने बित्तिकै हामी हाम्रो कृष्णजी, हाम्रो प्रमुख सल्लाहकार कृष्णजीलाई फेरि पनि नेपाल पठाएर हाम्रो यो अभियानलाई पुरा गर्ने हाम्रो योजना छ। र यो विषयमा मैले यति मात्रै जानकारी गराएँ र बाँकी उहाँले भरे जानकारी गराउनुहुन्छ। मैले अलिक धेरै समय लिएँ होला। अरू बाँकी केही कुरा छ भनेदेखि लास्टमा हामी कुरा गरौँला र अहिलेलाई यति मात्रै भने धन्यवाद। Thank you.